जेनजी मुभमेन्ट नेपालले सहकारी ठगी प्रकरणका मुख्य अभियुक्त रवि लामिछानेलाई उन्मुक्ति दिन खोजिएको भन्दै कडा आपत्ति जनाएको छ। महान्यायाधिवक्ताबाट शक्तिको दुरुपयोग गरी 16-17 वर्षका किशोरीहरूलाई बेहोस बनाई डिम्ब बिक्री गर्ने जघन्य अपराधमा संलग्न गिरोहलाई गैरकानूनी रूपमा संरक्षण गरिएको घटनापछि नै आफूहरूले तत्काल बर्खास्तीको माग गरेको मुभमेन्टले जनाएको छ। मुभमेन्टका अनुसार सुशासन र कानूनी राज्य स्थापनाका लागि भएको जेनजी विद्रोहका क्रममा 76 जना नागरिकले जीवन बलिदान दिएका थिए भने 3000 भन्दा बढी नागरिक अङ्गभङ्ग भएका थिए। ती ऐतिहासिक बलिदानमाथि अपराधी संरक्षण गरेर खेलवाड गर्नु गम्भीर आपत्तिजनक भएको जनाइएको छ। जेनजी मुभमेन्टले विद्रोहलाई अपहरण गर्दै सत्ता कब्जा मार्फत बनेको सुशीला कार्की नेतृत्वको सरकार र उनको नियुक्ति गरेका महान्यायाधिवक्ताबाट अपराधीलाई उन्मुक्ति दिने कार्यले कानूनको सर्वोच्चता कमजोर पारेको आरोप लगाएको छ। यस्तो कार्य लोकतान्त्रिक मूल्य, पीडितको न्याय र राज्यको जिम्मेवारी विरुद्ध भएको मुभमेन्टको ठहर छ। भदौ 24 गते रवि लामिछाने समूहले जेल भत्काई कैदी भगाएको र देशभरि अस्तव्यस्त सिर्जना गरेको घटना सर्वविदित रहेको उल्लेख गर्दै राज्यविहीनता सिर्जना गरी सत्ता हासिल गर्ने उद्देश्यले योजनाबद्ध अस्थिरता फैलाइएको दावी पनि मुभमेन्टले गरेको छ। सहकारी ठगीका लाखौं पीडित आज पनि न्यायको प्रतीक्षामा तडपिरहेको, कतिपयले आत्महत्या गरिसकेको र धेरैजसो मानसिक तथा शारीरिक पीडामा रहेको जनाएको छ। जेनजी मुभमेन्टले जारी गरेको वक्तव्यमा भनिएको छ, जेनजी मुभमेन्ट नेपाल प्रेस वक्तव्य, सहकारी ठगका नाइके लामिछानेलाई उन्मुक्ति दिने कुरा आपत्तिजनक। महान्यायाधिवक्ताले 16-17 वर्षका किशोरीहरूलाई बेहोस बनाई डिम्ब बिक्री गर्ने जघन्य अपराधमा संलग्न गिरोहलाई शक्तिको दुरुपयोग गरी गैरकानूनी रूपमा उन्मुक्ति दिएको घटनापछि नै हामीले उहाँलाई तत्काल बर्खास्त गर्न स्पष्ट माग गरेका थियौँ। सुशासन र कानूनी राज्यको स्थापनाका लागि भएको जेनजी विद्रोहका क्रममा 76 जना नागरिकले जीवन बलिदान दिए भने 3000 भन्दा बढी नागरिक अङ्गभङ्ग भए। यस्ता ऐतिहासिक बलिदानमाथि यसरी खेलवाड हुनु अस्वीकार्य छ। त्यही विद्रोहलाई अपहरण गर्दै सत्ता कब्जा मार्फत बनेको सुशीला कार्की नेतृत्वको सरकार र नियुक्ति गरेका महान्यायाधिवक्ताबाट अपराधीलाई संरक्षण र उन्मुक्ति दिने कार्य घोर आपत्तिजनक छ। कानूनको सर्वोच्चता कमजोर पार्ने, पीडितको न्यायलाई कुण्ठित गर्ने र राज्य संयन्त्रलाई दुरुपयोग गर्ने यस्तो अभ्यास लोकतान्त्रिक मूल्य विपरीत छ। भाद्र 24 गते रवि लामिछानेको गिरोहले जेल भत्काई कैदीहरू भगाएको देशभरि अस्तव्यस्तता सिर्जना गरेको तथ्य सर्वविदित छ। राज्यविहीनता सिर्जना गर्दै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने उद्देश्यले योजनाबद्ध रूपमा अस्थिरता फैलाइएको स्पष्ट देखिन्छ। लाखौं सहकारी पीडित आज पनि तडपिरहेका छन्, कतिपयले आत्महत्या गरिसकेका छन्, धेरैजसो निरन्तर मानसिक र शारीरिक पीडामा छन्। त्यही पीडितको रगत आँसुबाट सङ्कलित स्रोत दुरुपयोग गर्ने गिरोहका सदस्यलाई उन्मुक्ति दिनु न्यायको उपहास हो। यस्ता अपराधीलाई दिइने कुनै पनि उन्मुक्ति जेनजी विद्रोहमाथिको धोका र बलिदानीमाथिको गम्भीर अपमान हो। कानून सबैका लागि समान हुनुपर्छ। शक्तिशालीका लागि छुट र पीडितका लागि मौनता स्वीकार्य हुँदैन। यसकारण जेनजी मुभमेन्ट नेपाल प्रधानमन्त्री सुशीला कार्की तथा उहाँले नियुक्ति गरेका महान्यायाधिवक्तालाई सार्वजनिक रूपमा बहिष्कार र अवज्ञा गर्न आह्वान गर्दछ। अपराधी संरक्षणको संस्कृति तत्काल अन्त्य गरियोस्, महान्यायाधिवक्तालाई पदबाट हटाइयोस् र पीडितलाई निष्पक्ष न्याय सुनिश्चित गरियोस्। मिति 2082 माघ 1। स्पोकपर्सन विजय शाह।